चाहिँ मेक्सिकन रेस्टुरेन्ट आएको होइन, फर्स्ट टाइम मेक्सिकन रेस्टुरेन्ट। के खाने के खाने तनावै हुन्छ कि। बल्ल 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 एउटा मगाएको छु होइन, त्यो पनि अब थाहा छैन के कस्तो हुन्छ, अब खाएपछि हेरौँला। मेनु चाहिँ यस्तो रहेछ कि खासमा चाहिँ अब मेनुमा फोटो हुनुपर्ने। अब जापानिज रेस्टुरेन्टतिर त जतै पनि प्रायः जसो मेनुमा फोटो हुन्छ, यहाँ चाहिँ रहेनछ क्या, कता कति फोटो रहेछ नेपाल जस्तै। के खाने के खाने चुज गर्नै गाह्रो। यस्तो छ मेनु है। अब यो टाकोस भन्ने चाहिँ कता कति सुन्या सुन्या जस्तो होइन, त्योभन्दा बाहेक चाहिँ खासै सुनेको के पनि रहेनछ होइन। अनि अब म चाहिँ के मगाउँ भनेर यो चिकन टाकोस मगाउने सोचिरहेको छु, त्यही मगाउँछु होला। खासमा अरू पनि के के छ अब खासै बुझिएन क्या, रिसर्च गरेर आउनुपर्ने रहेछ। रिसर्च नगरी आएको भएर गाह्रै पऱ्यो, अब यही मगाउँछु। ब्याकग्राउन्डको म्युजिकले त मेक्सिको भाइब्स चाहिँ दिइरहेछ है। As if you understood Nepali.
Of course.
Oh, you understand?
Of course.
I didn't know that.
You talk about a colleague of work.
Ah, yes.
I told you, I know everything.
Ah, you know Nepali, right?
No, nothing. Nothing. I don't know.
मेक्सिको vibes चाहिँ आइरहेछ होइन।
I know nothing.
यता पछाडि चाहिँ हाम्रो मेरो साथीले चाहिँ Japanese होइन नेपाली चाहिँ बुझ्यो भनेर पुरा हाँसिरहेछ क्या।
It's all lies.
Balayu de Cane Carrillo, guacamole and tortilla chips.
ल यो चाहिँ खाइहालौँ है एउटा।
Yeah, Philomena, maybe working. And there is an exhibition
यो टर्टिया त मकैको पिठोको रहेछ।
oh, this
घरमा लिएर आउने त्यो टर्टिया चाहिँ सुक्खा रोटी भनौँ, टर्टिया भने खासमा गहुँको पिठोको चाहिँ मकैको पिठो रहेछ, मिठो रहेछ। यो एभोकाडोको अचार जस्तो चाहिँ एकदम चटनीको काम गर्दो रहेछ ठ्याक्कै। यो चाहिँ मिठो रहेछ। खानेकुरा चाहिँ आइसकेको छ है। यो चाहिँ टमाटो सस, यो भयो एभोकाडोको सस, यो चिकन भइहाल्यो। यो चाहिँ टोर्टिया हो होइन। यो टोर्टिया मलाई मिठो लाग्यो, अघि पनि राम्रो थियो, तर यो सफ्ट खाले रहेछ। अब ट्राई गरिहालौँ के छ र। टमाटरको खै होइन, एभोकाडोको सस हो कि के भन्ने त, अचार जस्तो छ ट्याक्क। ओ यो एभोकाडो सबै त्यो दल्यो भने चाहिँ मिठो स्वाद आउने रहेछ। यो चाहिँ ठ्याक्कै त्यो मुलाको अचार साँधेर बनाउँछौँ नि हामी, त्यही टाइपको रहेछ रहन चाहिँ, तर यो क्याप्सिकम हो हुन चाहिँ। तर स्वाद चाहिँ ठ्याक्कै त्यो मुलाको अचार साँधेर हामी बट्टामा हालेर खान्छौँ नि, ठ्याक्कै त्यही होला।